चक्रपथ एरियामा पनि सहीमा खाना पाउँछ त? अवश्य नै पाउँछ। आज म तपाईलाई रु 100मा चक्रपथ एरियामै खाना पाउने होटल लिएर जाँदैछु। त्यहाँ चाहिँ तपाईले रु 100मै सफा अनि स्वादिष्ट खाना पाउनुहुनेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला है त।
हाई एभ्रिवान, नमस्ते सबैजनालाई स्वागत छ मेरो च्यानलमा। फुडसँग सम्बन्धित भिडियोहरूको यो डे 14 मा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आज पनि तपाईहरुलाई एकदमै सस्तोमा खाना पाउने ठाउँ नै देखाइरहेको छु। धेरैले रिक्वेस्ट गर्नुभएको थियो चक्रपथ एरियामा पनि सस्तोमा खाना पाउने ठाउँ देखाउनु न भनेर। आज म ठ्याक्कै चक्रपथ आएको छु हैन। चक्रपथ, यो चाहिँ चक्रपथ भन्दा पनि नारायण गोपाल चोक भन्छ होला यसलाई चाहिँ, हामी चाहिँ चक्रपथ चक्रपथ भनेर पनि सुन्छौँ। र यहाँ चाहिँ रु 100मा तपाईँले खाना प्राप्त गर्नुहुनेछ। अनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब चाहिँ तपाईँले गरिदिनु होला। एकदमै धेरै मन पराइदिनु भएको छ, अझ तपाईँले माया साथ सपोर्ट दिनुहुन्छ भन्ने अपेक्षा लिएको छु। र हेरिहाल्नुहोस् है, सब्सक्राइब गर्ने साथीहरूभन्दा सब्सक्राइब नगर्ने साथीले धेरै हेर्नु भएको छ भिडियो, त्यो भएर चाहिँ तपाईँले सब्सक्राइब गरिहाल्नुहोस्, हेर्नु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् अनि घन्टी पनि दबाउनुहोस् सब्सक्राइब गरेर। त्यसो गर्नुभयो भने चाहिँ हामीले भिडियो हालेको तपाईँले नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्नुहुनेछ। खाना मात्र होइन कि तपाईँले यस च्यानलमा भ्लगहरू पनि हेर्न पाउनुहुन्छ, फुडसँग रिलेटेड भ्लगहरू, मुकबाङ च्यालेन्जहरू कहिलेकाहीँ हेर्न पाउनुहुन्छ। सबैमा तपाईँले माया गर्नुहुन्छ भन्ने अपेक्षा चाहिँ मैले लिएको छु। र आज म सहीमा खाना खाने ठाउँमा आएको छु। यहाँ देख्दै हुनुहुन्छ तपाईँले खाना रु 100 छ, तर तपाईँले चाहिँ यहाँ चाहिँ खाना सादामा सबै भेज खानाहरू मात्र पाउनुहुन्छ होइन। यहाँ चाहिँ तपाईँ नन भेज हुनुहुन्छ भने चाहिँ यहाँ नआउँदा हुन्छ, तर तपाईँ भेज खाना भेज हुनुहुन्छ भने चाहिँ यहाँ आउनु होला। र अब कस्तो छ यहाँको खाना, रु 100 त हो, तर यहाँको खाना कस्तो पाउँछ त तपाईँलाई हामी एकैछिन पछाडि खाएर पनि देखाउनेछौँ। र यहाँको भित्र कस्तो छ त बस्ने ठाउँहरू त्यो पनि देखाउँछौँ है त। अब जाउँ खाना खानतिर। यहाँ चाहिँ तपाईँले यहाँ आउनुपर्ने हुन्छ। बस्नको लागि चाहिँ तपाईँले यहाँ ठुलो स्पेस पाउनुहुन्छ है, जतै बसे पनि ठुलो हुन्छ। अब हामी चाहिँ कता अलिक उज्यालोमा बसौँ होला, त्यहाँ बसौँ, आउनु। यहाँ चाहिँ उहाँहरू चाहिँ खाना खाँदै हुनुहुन्छ मजाले। तपाईँको नाम?
जुगल यादव।
अनि यहाँ खाना खाँदै हुनुहुन्छ, कहिलेदेखि आउन थाल्नुभएको यहाँ खाना खान?
यो म महिनामा 10 चोटि यहाँ खान्छु।
10 चोटि। अनि यहाँको खाना चाहिँ तपाईँलाई कस्तो लाग्छ?
राम्रै लाग्छ, पैसा अलि थोरै लिन्छ, त्यही भएर।
100 रुपियाँमा यतिको खाना राम्रो हो यहाँ?
राम्रो राम्रो।
हजुर, ल तपाईँलाई thank you है त। यता पनि हुनुहुन्छ, तपाईँको नाम?
सञ्जीव यादव,
अनि तपाईँको घर चाहिँ?
जनकपुर।
यता के गर्नुहुन्छ तपाईँ?
यता मेडिकलको लागि आउनुभयो।
यहाँको खाना चाहिँ कस्तो लाग्छ तपाईँलाई?
आज त मैले यता फर्स्टचोटि आएको, तर खाना चाहिँ सही छ।
एकदमै मिठो लाग्यो है। हुन्छ ल, thank you. उहाँलाई पनि स्वागत गर्न चाहन्छु। तपाईँको नाम?
सञ्जय शर्मा।
अनि यहाँ कता बस्नुहुन्छ तपाईँ?
म मैतीदेवीतिर।
हजुर। अनि यहाँ खाना खान आउनुभएको चाहिँ आजै मात्र हो कि कहिलेदेखि आउनु?
मैले आज फर्स्टचोटि मात्रै हो।
फर्स्टचोटि हो।
हजुर।
अनि 100 रुपियाँमा यहाँ खाना पाउँछ भनिराख्नु देखिराखेको छौँ होइन, 100 रुपियाँमा खाना पाइन्छ रहेछ यहाँ, कस्तो लागिरहेछ?
खै राम्रै राम्रै पाउँछ भन्छ मान्छेहरू।
राम्रै पाउँछ भनेर चाहिँ आउनुभएको तपाईँ होइन? हस् त, thank you तपाईँलाई।
हस्, thank you.
उहाँ चाहिँ यस होटलको सञ्चालक हुनुहुन्छ, उहाँसँग केही कुराकानी गर्दैछु म। तपाईँलाई स्वागत छ मेरो च्यानलमा।
हजुर, धन्यवाद।
तपाईँको नाम?
मेरो नाम सुभाष सापकोटा।
यहाँ चाहिँ तपाईँहरूले होटल गर्न थाल्नुभएको कति भयो?
हामीले यहाँ गर्न थालेको करिब 5 वर्ष जति भयो।
5 वर्ष भइसक्यो।
यहाँ हजुर, यहाँ गर्नुभन्दा पहिला चाहिँ हाम्रो अनामनगर कलङ्की सञ्चालन गरिरहेको थियौँ।
हजुर हजुर
त्यसपछि चाहिँ अहिलेसम्म निरन्तर खानालाई दिइराखेको भनेको चाहिँ चक्रपथमा मात्रै हो।
हजुर हजुर। अनि यहाँ चाहिँ खाना 100मा बेच्दै हुनुहुन्छ होइन तपाईँहरूले? कति भयो 100मा खाना बेच्न थाल्नुभएको चाहिँ?
हजुर, हामीले खास यो खाना 65 रुपियाँमा सञ्चालन भएको सबैभन्दा पहिला अनामनगरबाट सुरुवात भएको।
हजुर हजुर
अब बिस्तारै महँगाइले गर्दाखेरि, अब सबै विविध कुराहरूले गर्दाखेरि चाहिँ अहिले खानाको मूल्य केही रूपमा बढेको छ।
हजुर
65बाट 80 पुग्यो, 85, अहिले चाहिँ 100मा चाहिँ सबैलाई खाना खुवाउँ भन्ने हिसाबले चाहिँ अहिले 100 रुपियाँमा चाहिँ सञ्चालन गरेको छौँ।
हजुर। अनि 100मा यहाँ दिनमा चाहिँ कतिजना कस्टमरहरूले चाहिँ खाना खानुहुन्छ?
हाम्रो बेलुकाभन्दा बिहान केही बढी हुनुहुन्छ, दिनमा करिब करिब 100-150जना, 200जना जति पुग्नुहुन्छ लगभग सामान्य।
हजुर हजुर। अनि धेरैजना कतिले त भन्छ 100मा खाना हाइजेनिक हुँदैन भन्नुहुन्छ होइन, तपाईँ चाहिँ के भन्नुहुन्छ यो विषयमा?
हजुर, नै यस्तो हो, अब ठाउँमा चाहिँ त्यस्तो भएको कुराहरू पनि सुनिन्छ, तर हाम्रो ठाउँमा चाहिँ हामीहरूले जुन हाम्रो कस्टमरहरूलाई जुन खाना बेच्छौँ हामी पनि त्यही खाना खान्छौँ।
हजुर हजुर
त्यही भएर खाना चाहिँ एकदम हाम्रो हाइजेनिक हुन्छ है।
हजुर
हामी चाहिँ शुद्ध आफै जान्छौँ, तरकारी बजारबाट जाने, ल्याउने, बेच्ने, राम्रै क्वालिटीको दिन्छौँ।
हजुर हजुर
हामी चाहिँ खाजाले भन्दा पनि हामी चाहिँ खानाले कभर गर्ने हिसाबले चाहिँ खाना चाहिँ सस्तो रूपमा एउटा यो होटलको विशेषता के भन्दाखेरि चाहिँ सस्तो खाना पाउँछौँ भन्ने एउटा विशेषता हुन्छ नि, त्यो हिसाबले हजुर।
हजुर। एउटा कस्टमरहरूलाई पनि केही सेवा पनि भयो होइन?
सबैले चाहिँ खाना खान चाहिँ कोही पनि बन्धक नहोस्, खाना चाहिँ सबैलाई बिहान बेलुका चाहिँ खाना खान सहज होस्, मजदुरी गरेर या सामान्य काम गरेर पनि एक छाक खाना खान पाइयोस्, मिठो खाना पाइयोस् भन्ने धाराले चाहिँ हामीले सञ्चालन गरे हो।
हजुर हजुर हजुर
अरू चाहिँ एकदम राम्रो छ, खाना मिठो छ, सबैले राम्रै भन्नुहुन्छ, त्यस्तो कम्प्लेन केही पनि छैन, त्यस्तो केही।
हजुर। कतिले चाहिँ भन्छ धेरै अब तरकारीहरूमा अजिनोमोटोहरू युज गर्छ भन्छ, तपाईँहरूले चाहिँ त्यस्तो मसलाहरूमा चाहिँ कस्तो युज गर्नुहुन्छ?
हजुर नै हामीले चाहिँ खासै त्यस्तो गर्दैनौँ, मसलाहरू चाहिँ उही मिलबाटै आउने लोकल टाइपकै मसलाहरू आउँछ।
हजुर
अरू चाहिँ यही नै हो। अब हजुरहरूले पनि खानुभयो, हजुरलाई पनि कस्तो लाग्यो होला।
हजुर ए हजुर
खासै त्यस्तो अनहाइजेनिक चाहिँ हुँदैन, किनकि हामीले जस्तो खान सक्छौँ हामीले त्यस्तै बेच्छौँ भन्ने धारणा चाहिँ हाम्रो हो।
हजुर हजुर। अब धेरैजना हाम्रो दर्शक भ्युवरहरू हुनुहुन्छ यहाँ, यो भिडियो हेरेर यहाँ खान ट्राई गर्न आउने साथीहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
हजुर हुन्छ, आउनुहोस्, राम्रो छ खानको लागि। अब धेरै नै स्ट्यान्डर्ड खोज्नुहुन्छ भने त त्यो टाइपको चाहिँ नहोला पक्कै पनि 100 रुपियाँमा बेच्ने खाना है, नत्र अनलिमिटेड हुन्छ।
हजुर।
हजुरहरूले जति खान सक्नुहुन्छ त्यति खाना दिन्छौँ मात्र 100 रुपियाँमा। हजुर दाल भात तरकारी अनि हजुरको सलाद हुन्छ, पापड हुन्छ।
पार्किङ
पार्किङ चाहिँ हाम्रो अन्डरग्राउन्ड पार्किङ पनि छ, हाम्रो होटलको साथमा रहेको थ्री स्टोरमा पनि पार्किङ गर्न पाउनुहुन्छ।
मजाले पार्किङ पनि धेरै नै गर्न पायो होइन?
हजुर हजुर पाउनुहुन्छ पाउनुहुन्छ।
ल, अब लोकेसन चाहिँ तपाईँले पनि हामी पनि एकछिन पछाडि देखाइदिन्छौँ होइन लोकेसन, तपाईँले पनि भनिदिनु न हाम्रो दर्शकहरूलाई।
हजुर लोकेसन चाहिँ हाम्रो यो चक्रपथ नारायण गोपाल चोक ठ्याक्क वाणिज्य ब्याङ्कको अपोजिट साइड अमृत भवनमा रहेको छ।
हजुर। हस्, नाम ए ल, तपाईँलाई धेरै धेरै धन्यवाद है त।
नाम हेभन स्विट्स। हजुर हस् हुन्छ, आउँदै गर्नुहोस्।
हजुर
यस्तै सस्तो खाना सबैको माझमा चाहिँ पुऱ्याइदिनुहोस्, किनकि कतिपय मान्छेहरूलाई थाहा छैन।
हजुर हजुर हजुर
एकचोटि टेस्ट गर्न आउनुहोस्, हजुरले पनि रिभ्यू दिनुहोस् कस्तो छ, केही सुधार्ने अवसरहरू छ भने सुधार्न दिनुहोस्, राम्रो छ भने हौसला दिनुहोस् थप।
हजुर, हुन्छ हुन्छ।
हस् हुन्छ।
ल, यहाँ चाहिँ तपाईँले टोकन लिनुपर्ने रहेछ। हामीले चाहिँ टोकन लिइसक्यौँ यहाँ खानाको लागि। टोकन लिनुपर्ने रहेछ है त। पहिला यो टोकन चाहिँ तपाईँले लिनुपर्छ। हाम्रो चाहिँ यहाँ खाना आइसक्यो। यो चाहिँ 100 रुपियाँको हो। दाल रहेछ, तरकारी, खाना भयो, पापड अनि यो सलादहरू भयो। ल, हाम्रो आइसक्यो है यति। सर, अब खान एक्साइटेड हुनुहुन्छ?
हजुर, अब आज चाहिँ सादा खाना 100 रुपियाँमा यहाँ कस्तो छ, हामी खानालाई एक्साइटेड छौँ।
सादा अब ट्राई गरौँ है त यहाँको खाना।
ल ल ल, खाना आइसक्यो, हामी
ल, अब हाम्रो खाना चाहिँ आइसक्यो, अब ट्राई गरौँ है यहाँको खाना। यो चाहिँ के को सिमी बोडीको तरकारी, आलु। यो चामल कस्तो लाग्यो तपाईँलाई?
अड्कायो
काका यो काँक्रा नै होइन, ठुलो काँक्रा रहेछ होइन?
छिप्पेको काँक्रा।
मिठो लाग्यो तरकारीहरू।
आज चाहिँ धेरै पछि सादा खाना हामीले प्रायः खाएकै छैनौँ होइन, सादा खाना बाहिर त।
थप खाना आउने हो कि नआउने हो?
थप खाना आउँछ होला नि यतिमै त।
अगाइएन होला नि होइन? अब हामी अगाउनु नअगाउनु भन्दा नि यहाँ अब भ्युवर्सहरूको लागि मेन कस्तो खाना पाउँछ, के के सुविधा छ भन्ने कुरो हुन्छ।
खाइदिनु। भ्युअर्सको लागि भए पनि खाइदिनु पऱ्यो होइन। खाना
आउँछ कि आउँदैन थप खाना सोध्नु त।
आउँछ होला।
नभए ओके, मलाई कम्ती लगाइदिनु भयो भने, भयो भने
तरकारी चाहिँ लगाइदिनु
तरकारी चाहिँ हालिदिनु।
ल। हामीले चाहिँ थपिसक्यौँ होइन सर, अघिको त डबल त्रिपलै थप्यौँ।
तपाईँले थप्पी थप्पी खानु पाउनुहुन्छ है।
थपी थपी आएर जति अगाइन्जेल नअगाइन्जेलसम्म लजाउनु चाहिँ भएन, थपी थपी खानु पर्यो। तर सादा भए पनि मिठो लागिरहेछ।
अनि यहाँ काँक्रा, मुला, प्याज चाहिँ पाउनु सक्नुहुन्छ आइटम। यो यसलाई के भन्छ थाहा छ?
हामी त लिम्बूमा सगेपा भन्छ,
सकेपा। मलाई फेरि मेरो फेभरेट हो है यो चाहिँ फेरि।
तर यो अर्कै भन्छ नि, हामी आफ्नो भाषामा मात्र त्यो भन्छौँ। यसलाई सिमीकै आइटम।
सिमी अर्कै के सिमी भन्छ यसलाई। मेरो चाहिँ मनपर्ने भेजिटेबल हो कि यो,
यो
मनपर्ने बिन्स।
यो मिठै हुन्छ। ल एकदम मिठो।
सक्नुभएको अघि
म मासु हुँदा दालमा खाने मान्छे आज दाल खाएँ,
दाल चाहिँ पिउनु पर्छ क्या थोरै थोरै।
तर मोटाइन्छ अरे हौ।
पेट चाहिँ लाग्छ क्या यसले,
हगाउनु भयो नि।
एकदम मजाले।
100 रुपियाँमा अघाइ अघाइ खानुहुन्छ पाउनुहुन्छ होइन अघाइसम्म।
खाना छोड्ने कुरो हुँदैन।
यहाँको खाना तपाईँलाई कस्तो लाग्यो?
100 रुपियाँमा यतिको खाना हानेको त मलाई चाहिँ एकदम राम्रो लाग्यो।
अहिलेसम्म हामीले प्रायः 100मा खाएको छैनौँ होइन, ट्राई गरेका छैनौँ काठमाडौँ ठाउँमा
100मा त्यो पनि सादा खाना होइन,
मासु। तर हामी अहिलेसम्म ट्राई गरेको सबै भिडियोमा मासु भात मात्र ट्राई गरिरहेछौँ। आज सादा खानाको यो पहिलो भिडियो थियो।
फर्स्ट टाइम सादा खाना।
धेरैजना साथीहरूले इन्डिया सिक्किमको साथी भ्युवरहरूले चाहिँ हामीलाई सादा खाना पनि ट्राई गर्नु न भन्नुभएको थियो, त्यो भएर आज हामी सादा खाना ट्राई गरेको छौँ। अब एकछिनमा लोकेसनहरू पनि देखाउनेछौँ तपाईँलाई यहाँ आउनको लागि कता कतादेखि यहाँ ठ्याक्क तपाईँलाई लोकेसन देखाउने नै छौँ। भिडियो हेर्दै गर्नुहोला,
आएर 100 रुपियाँमा सादा खानाको मस्त इन्जोय गर्न सक्नुहुन्छ।
इन्जोय गर्नुहोला। हामीले चाहिँ यहाँ 100को खाना ट्राई गरिसकेको छौँ, तर मलाई लाग्यो एकदमै बेस्ट नै लाग्यो यहाँ 100 रुपियाँको खाना होइन, किनभने 100 रुपियाँमा सादा खाना यहाँ चाहिँ पाउनुहुन्छ तपाईँले। एकदमै 100 रुपियाँमा यतिको सादा खाना पाउनु भनेको एकदमै बेस्ट नै रहेको बेस्ट नै थियो। बस्ने ठाउँहरू पनि एकदमै सफा मजाले पाउनुहुन्छ। र लोकेसन चाहिँ ठ्याक्कै भन्नुपर्दा चाहिँ यता देख्दै हुनुहुन्छ तपाईँले, ठ्याक्क चक्रपथ चोक देख्दै हुनुहुन्छ, यो चक्रपथ चोक भइहाल्यो। अनि तपाईँले यता ठुलो घरमा तपाईँले राष्ट्रिय वाणिज्य ब्याङ्क पनि देख्दै हुनुहुन्छ, राष्ट्रिय वाणिज्य ब्याङ्क देख्दै हुनुहुन्छ। त्यसको ठ्याक्क अपोजिटपट्टि हेर्नुभयो भने तपाईँले पक्कै पनि 100 रुपियाँको भनेर बोर्ड पनि देख्नुहुन्छ। यहाँ आएर ट्राई गर्नुहोस्, एकदमै आउनुहोस् अनि भिडियो हेरेर आएको भन्नु होला तपाईँहरू आउनुभयो भने चाहिँ। अनि thank you so much हेरिदिनु भयो, माया साथ सपोर्ट दिँदै गर्नु होला। यस्तै यस्तै काठमाडौँका विभिन्न ठाउँमा गएर हामी फुड रिभ्यू गर्ने नै छौँ, लगायत देशैभरि पनि गएर हामी रिभ्यू गर्ने नै छौँ। तपाईँहरूमा आज फुड खानेकुराहरूलाई देखाउने नै छौँ। भन्दै भन्दै यो भिडियोबाट चाहिँ बिदा हुन्छु। नमस्ते।